साथीहरू, आज चाहिँ मैले पाल्पाली चुकौनीको रेसिपी लिएर आएको छु। हेर्नुहोस् त, यो पाल्पातिर, विशेष गरी पाल्पातिर खाने अचार हो पाल्पाली चुकौनी। यसको लागि चाहिँ चाहिने सामग्रीहरू चाहिँ प्याज, एउटा काटेको प्याज, दही, हरियो खोर्सानी। अब हजुरहरूलाई धुलो खोर्सानी हाल्न मनपर्छ भने धुलो खोर्सानी पनि हाल्न सक्नुहुन्छ। यो चाहिँ टिमुरको धुलो साथीहरू, हेर्नुहोस्, मैले आफैले कुटेर हाल्छु टिमुरको धुलो। अब मैले अरू सामग्रीहरू पनि देखाउने छु। यसको लागि आलु, उसिनेको आलु चाहिन्छ। अब म हजुरहरूलाई पाल्पाली चुकौनी बनाउने रेसिपी तयार गर्दैछु। यो असाध्यै मिठो र स्वास्थ्यवर्धक हुन्छ पाल्पाली चुकौनी। हेर्दै जानुहोस् है साथीहरू। अब बन्दैछ, म आलु लिएर आउँदैछु, आलु उसिन्दैछु म, अब बनाउँछु। साथीहरू, आलु उसिन्दैछु, चुकौनी बनाउनुको लागि आलु पाक्दैछ। अब हजुरहरूलाई म देखाउँछु चुकौनी बनाएर। हेर्नुहोस् है, बनाएर खानुहोस्, साह्रै मिठो हुन्छ, स्वास्थ्यवर्धक हुन्छ। साथीहरू, अब चुकौनी बनाउने तरिका, यो दही हाल्ने, अलि बाक्लो दही छ भने चाहिँ अलिकति पानी हाल्नुहोस् दहीमा। अनि यो प्याज हाल्ने, त्यसपछि यो हरियो खोर्सानी हाल्ने, यो टिमुरको धुलो हाल्ने, यसमा कुटेर हालेको। त्यसपछि आलु हाल्नुहोस् यो चुकौनीमा, दहीमा। अनि त्यसपछि स्वाद अनुसारको नुन हाल्नुहोस् साथीहरू, नुन हाल्नुहोस् स्वाद अनुसार। अनि अब यसलाई चाहिँ झान्ने तरिका, कसरी झान्नुपर्छ भनेर म देखाउँछु हजुरहरूलाई। चाहिँ हरियो रातो धुलो खोर्सानी हाल्न मन लाग्छ भने पनि हाल्दा हुन्छ। अनि त्यसपछि धनियाँ हाल्न मनपर्छ भने पनि हाल्दा हुन्छ। मैले चाहिँ धनियाँ हाल्न लगाएको छैन साथीहरू। अब हेर्नु है, मैले झान्छु यसलाई, अनि यो कस्तो हुन्छ हजुरहरूले हेर्नु है त। साथीहरू, यो भाँडा तातिसकेको छ। अब म यसलाई झान्नलाई तयारी गर्दैछु। यो तोरीको तेल हाल्ने, मस्टर्ड ओइल है साथीहरू, तोरीको तेल हाल्नुहोस्। यो अलिक तातेपछि यसलाई मजाले तात्न दिनुहोस्। यो तात्दैछ हेर्नु साथीहरू, हेर्नुहोस् यो तातिसकेको छ। अब यसलाई चाहिँ मेथी पड्काउनुहोस्। मेथी चाहिँ अलिक कालो हुने गरी पड्काउनुहोस्। मेथी पड्केर यो मेथी कालो भएपछि मात्रै हजुरहरूले यसमा बेसार हाल्नुहोला। हेर्नुहोस् है त, यो कालो कालो भयो। अब यसमा मैले बेसार हाल्छु। यो कालो कालो हुँदैछ साथीहरू, हेर्नुहोस्, मेथी कालो हुँदैछ। अब मैले यसमा अब बेसार हाल्छु। बेसार चाहिँ यो निभाएपछि मात्रै हाल्नु होला, किनभने बेसार डढ्छ। बेसार डढ्यो भने मिठो हुँदैन। यो कालो भयो। अब मैले यसलाई हेर्नुहोस् बेसार हालेँ, बेसार स्वादअनुसार बेसार हाल्छु। अनि अब यसलाई मैले हेर्नुहोस् त साथीहरू, अब मैले यो चुकौनीलाई झानेँ। हेर्नुहोस्, यो झानेँ। अब यसको कस्तो राम्रो कलर भयो, राख्नुहोस् है यसलाई म। ल हेर्नुहोस् त साथीहरू, कस्तो राम्रो कलर भयो चुकौनीको र रेडी भयो। अब यो चुकौनी यस्तै गरी खानुहोस्, यो हेल्दी हुन्छ, स्वास्थ्यको लागि यसले राम्रो गर्छ, फाइदा गर्छ। अब आलु हुने भएको भएर सुगर रोगीहरूले धेरै खानु चाहिँ हुँदैन। हेर्नुहोस् साथीहरू, कति राम्रो कलरको चुकौनी भयो। ल हेर्नुहोस् त, हजुरहरू पनि यसै गरी बनाएर खानुहोस् है।